तर्क, विचार र धारणाबाटै एउटा प्रष्ट दृष्टिकोण तयार हुन्छ। प्रष्ट दृष्टिकोण हरेक सचेत नागरिकको लागि मार्गदर्शक र सिकाइ बन्न सक्छ। नमस्कार तथा स्वागत छ, म प्रीतिका थापा र यो कार्यक्रम हो जनमत। कार्यक्रम जनमत यस्तो एउटा कार्यक्रम हो जसले भिन्दाभिन्दै विषयमा विभिन्न व्यक्तिको विचार, तर्क र अनुमान प्रस्तुत गर्दछ। एकै विषयवस्तुमा विभिन्न व्यक्तिको विभिन्न दृष्टिकोण अनि यस्तै अलग अलग विषयवस्तुहरूको संगालो कार्यक्रम जनमत। साप्ताहिक कार्यक्रम जनमतमा हामी तपाईहरूले नै विभिन्न विषयमा प्रस्तुत गर्नुभएको मत र धारणालाई प्रस्तुत गर्दै आइरहेका छौँ। बढी चासो भएको, चर्चामा रहेको र समसामयिक विषयवस्तु र घटनाक्रममा नागरिकहरू के भन्छन्, के धारणा बनाउँछन्, सम्बन्धित पक्ष वा विपक्षलाई सुझाव वा गुनासो के छ, यो कार्यक्रममा हामी यी सबै कुरा प्रस्तुत गर्दै आइरहेका छौँ। कार्यक्रम जनमतमा अब लागौँ आजको विषयवस्तुतर्फ। स्थानीय तहमा जनप्रतिनिधि आएसँगै राजनैतिक दलका नेता तथा कार्यकर्ताहरूले जनप्रतिनिधिहरूलाई यसो गर उसो गर अझ भनौँ धम्क्याएको भन्ने गुनासोहरू हामीले बेला बेलामा सुन्दै आइरहेका छौँ। यसै विषयलाई लिएर हामीले राजनैतिक दलका नेता तथा कार्यकर्तालाई सोधेका छौँ, स्थानीय तहमा जनप्रतिनिधि आएसँगै राजनीतिक दलहरूको भूमिका कस्तो छ? आजको कार्यक्रमको सुरु गरौँ यसै जनमतबाट।
जुन हिजो सर्वदलीय संयन्त्र अनुसार जुन स्थानीय तहहरू सञ्चालन भएका थिए होइन, त्यसमा अब अहिले स्थानीय तहमा जुन एउटा निर्वाचित पदाधिकारीहरू आइसकेका छन् होइन, त्यसले एक किसिमको के छ भने सकारात्मक नकारात्मक दुइटै प्रभाव पारेको छ। जस्तै स्थानीय तहमा विवादित विषयहरूमा सर्वदलीय संयन्त्र अनुसारले विवाद समाधान गरिन्थ्यो भने अब अहिले चाहिँ जननिर्वाचितले गरेका जुन निर्णयहरू छन् अरू प्रतिपक्षहरूले त्यसलाई नस्वीकारिरहेको अवस्था र जनप्रतिनिधिलाई काम गर्न अलि असहज भएको अवस्था मैले महसुस गरेँ।
जनप्रतिनिधिहरू स्थानीय तहमा आइसकेपछि राजनैतिक दल खासै त्यस्तो भूमिका जस्तो देखिएको छैन मेरो विचारमा चाहिँ। अहिले राजनैतिक दलहरूले जनप्रतिनिधिहरूलाई दैनिक जस्तो खबरदारी गरिरहन पर्ने त्यस्तो खबरदारी भएको जस्तो देखिन। जनप्रतिनिधिहरूले आफ्नो एकलौटी शासन गरेको जस्तो लाग्छ मलाई। एकलौटी रूपमा आफ्नो कार्यक्रमहरू लादेको, एकलौटी रूपमा गरिरहेको जस्तो लाग्छ। जनप्रतिनिधिहरूले चाहिँ त्यो जुन जनप्रतिनिधिहरू राजनीतिक पार्टीका कार्यकर्ताहरूले उनीहरूले चाहिँ जनप्रतिनिधिहरूलाई खबरदारी गरेको जस्तो पाइएन।
अब मैले भन्नुपर्दा चाहिँ अब राजनीतिक दलहरूलाई चाहिँ अहिले मैले जस्तै हाम्रो गाउँपट्टिबाट गाउँमा चाहिँ सानो योजनाहरूको लागि हामीले दबाब दिँदाखेरि अहिलेसम्म राम्रो तरिकाले हेरिरहेको छैन। तर खानेपानी जस्तै बाटोहरूको कुरो उठाए पनि उहाँहरूले चाहिँ अनेकै कुरा मरेर हुन्छ हुन्छ भनेको भन यत्तिकै छोडिरहेको छ।
अब अहिले जनप्रतिनिधिहरूको जुन निर्वाचित भएर आइसकेपछि एउटा विकासको क्रम अलिकति लज्जास्पद देखिएको छ। किन भन्दा अब जुन विकास निर्माण गर्ने कार्यक्रममा चाहिँ अब प्रायः पक्ष विपक्ष को रूपमा चाहिँ हेरिरहेको छन्। अब आफ्नै पक्षको व्यक्तिहरू आयो भने त्यसलाई केही समायोजन गर्ने र उनीहरूकै नाममा कुनै पनि कार्यक्रमहरू तयार गर्ने त्यस्ता भेदभावको चाहिँ भावनाहरू देखिएको छ अहिलेसम्म मैले देखेको कुरोमा चाहिँ। र जस्तै अब मेरो विचार चाहिँ के लाग्छ भने जस्तोसुकै जुनसुकै स्थानमा पनि अब जुन प्रतिनिधिज्यूहरूले आफ्नो पक्ष विपक्ष नभनिकन उहाँहरू भनेको एउटा सरकारमा आइसकेपछि संयुक्त सरकार हुनुहुन्छ उहाँहरू जनप्रतिनिधि भनेको। र त्यसै हुनाले अब कुनै पनि जनप्रतिनिधिहरू बनेर आइसक्नुहुन्छ भने कुनै पनि योजना गर्दाखेरि सक्षम व्यक्ति छानेर या गर्छु भन्ने व्यक्तिहरू आउनुहुन्छ भने उहाँहरूलाई स्वागत गरेर उहाँहरूको जिम्मा लगाएर कुनै पनि काम कारबाहीहरू अगाडि बढाउँदाखेरि राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
जनप्रतिनिधिहरूले कहाँ कहाँ के के भएको समीक्षा गर्ने कामहरू अब यो गरिरहेका पनि छन् होइन, अब सुझावहरू पनि दिएका छन्। अब अनियमितताहरू पनि धेरै भइरहेका पनि जस्तो पनि देखिन्छ। अब यो एकलौटी अब बहुमतको सरकार भएको हुनाले गर्दा होला अथवा पेलेर अरू प्रतिपक्षहरूलाई काम धेरै कामहरू हुँदा त्यस्तो पक्षपात रूप जस्तो पनि भएको पनि देखिन्छ ठाउँ ठाउँमै। यो बुझ्ने हेर्ने अब समीक्षा गर्नै पर्ने बाँकी नै थुप्रै नै छन्। र अब सबै यो नभइकन अब चुनावी माहौल आयो गयो, अब त्यसभन्दा पछि मिली सबै एक भएर विकासको काममा अघि बढ्नुपर्ने हो। अब यसमा यो सरकार खोइ त्यति भइरहेको जस्तो देखिरहेको पनि देखिएको छैन।
नेपाली कांग्रेसले दोस्रो चरणको जागरण अभियान सुरु गरेको छ। नेपाली कांग्रेसले हिमाल पहाड तराई मधेस जागरणको दोस्रो चरणको अभियान सञ्चालन गरेको हो। यसै विषयलाई लिएर हामीले कांग्रेसका नेता तथा कार्यकर्ताहरूलाई सोधेका छौँ, पार्टीको नेतृत्व तहलाई तपाईँ कस्तो सुझाव दिनुहुन्छ, यसमा के छ त जनमत?
र मुलुकलाई जुन किसिमको चाहिँ एउटा नेतृत्व दिनुपर्ने पार्टी आज जुन किसिमको खुम्चेको अवस्था छ, त्यसलाई चाहिँ अब आगामी दिनमा नेपाली कांग्रेस सङ्गठनलाई जुन किसिमको सुदृढीकरण गर्ने, नेपाली कंग्रेसले जुन किसिमको एउटा नेतृत्व अब आगामी निर्वाचनमा यसले चाहिँ आफ्नो सफलतापूर्वक आफ्नो फेरि नेतृत्व चाहिँ स्थापित गर्ने र त्यसपछि कुन अहिले वाम गठबन्धन सरकारले गरेको अनियन्त्रित जुन किसिमको जनतामाथि थुपरेका करहरू, जनतामाथि गरेका जुन किसिमको चाहिँ भ्रष्टाचारका कुराहरू, संस्थागत ठुल्ठुला भ्रष्टाचारका कुराहरू छन्, ठुल्ठुला जुन तपाईँको चाहिँ अनैतिक क्रियाकलापहरू छन्, जनताको जीवधनको कुराहरू छन्, यो सबै विषयलाई लिएर नेपाली कंग्रेस अहिले जुन किसिमको दोस्रो चरणको राष्ट्रिय जागरण अभियानमा नेपाली जनताको बीचमा जाँदैछ, नेपाली जनताको बीचमा गएर यी कुराहरूको सन्देश जनताहरूलाई ल नेपाली कंग्रेसको सङ्गठनमा पनि चुकेको कार्यकर्तालाई पनि मोबिलाइज गर्ने, कार्यकर्ताहरूको एकताको पूर्ण पनि ढङ्गले अगाडि बढ्नुपर्छ है भन्ने किसिमको सन्देश पनि लाने।
जागरणको हिसाबमा चाहिँ जुन अहिले वर्तमान सरकारको दादागिरी छ र यसले गरेका अनियमितता, भ्रष्टाचार यी आदि जघन्य अपराध अब छन्, तिनको विरुद्धमा जागरण अभियान भनेको उजागर गरेर जाने र यिनीहरूलाई ट्र्याकमा ल्याउन सकिन्छ कि भन्ने हाम्रो हिसाब हो। त्यही हिसाबले हामी जागरण अभियानमा जुटेका छौँ र साथसाथै अब यो जनतालाई जुन किसिमको मार यिनीहरूले बोकाइराखेका छन्, यो कर वृद्धिदेखि लिएर हाम्रै स्थानीयकै हिसाबमा हेरौँ र महँगीको चरम सीमाले नेपाली जनताले चाडबाड मान्न नसक्ने अवस्था छ, त्यसको विरुद्धमा पनि हामी आवाज उठाउने प्रयत्न गरिरहेका छौँ। अब यो गुट र उपगुट मासेर शुद्ध नेपाली काङ्ग्रेस भएर लाग्नुपर्छ भन्ने हाम्रो सुझाव हुन्छ।
जनजागरणको अभियानबाट हाम्रो अरू 76वटा जिल्लामै भइरहेको छ। त्यसै कारण हाम्रो रसुवामा चाहिँ अलिकति विवादको कारणले त्यो मिल्न सकेन, तर त्यो हाम्रो नयाँ शक्ति र हाम्रो काङ्ग्रेस संयोजनको कारणले त्यो विवाद भएर पदमा नमिलेर त्यो रोकिरहेको छ। त्यसपछि पनि हामी बिस्तारै नै हामी त्यो अब 9-10 दिन पछाडि नै त्यो संयोजनलाई अब परिमार्जन गरेर हामी फेरि जागरण अभियान सुरु गर्न चाहन्छु। हाम्रो किनभने हाम्रो प्रदेश र प्रतिनिधि सभाको नेताहरू त्यो बिचमा तालमेल गर्न नसकेको कारणले यो विवाद आएर अब हाम्रो रोकेको अरू जिल्लामा चाहिँ धमाधम यो जागरण अभियानहरू चलिरहेको छ। त्यो हाम्रो जागरण अभियानको साथीहरूलाई त्यो विवादलाई मिलाएर जसरी हुन्छ एक दिक्क गरेर हाम्रो परामर्शबाट अगाडि बढ्नको सुझाव म गर्न चाहन्छु।
यसमा अब यो विषयमा चाहिँ सबैजना यो विभिन्न कारणले मनमतान्तर भएर यसमा बाजिएर अब यही कार्यक्रम नै गर्दा पनि उसले बोल्न पायो, हामीले पाएनौँ, मजमा गएर भन्ने विभिन्न विवादहरू भइरहेको छ यहाँभन्दा अघिल्लो पहिलो जनजागरणमा नि। त्यो हुनु भएन। अब निश्चित मान्छे के कतिजनाले उ गर्ने हो, त्यसै गरी सहमति अनुसार चलेर सबैलाई समेटेर लाँदा राम्रो हुन्छ भन्ने मेरो चाहना। पार्टी गुट उपगुटमा नभई एकता हुनु पर्यो। तलदेखि माथिसम्म, केन्द्रबाट वडासम्म, गाउँ गाउँसम्म एकरूपता भएर अगाडि बढ्नु पर्यो। त्यति गरेको अवस्थामा काङ्ग्रेस अगाडि बढ्छ, जनताको सेवा गर्न सक्छ। आफू आफै फुटेका कारणले गर्दा बिग्रिरहेको छ।
राजनीति नेतृत्वमा रहेको अब अहिले जुन अब गठबन्धन सरकारहरू छ, उहाँहरूले हरेक कुरामा अब एकलौटी शासन चलाइरहनु भएको छ होइन। त्यसको लागि हरेक अब कतिपयहरू राम्रोहरू छन्, धेरै जसो अब नराम्रो पक्षहरू छ उहाँहरूको अब हरेक अब उसमा होइन कामहरू अहिले जुन गरिरहेको यताउति हरेक क्षेत्रमा, र त्यसमा अब प्रतिपक्ष काङ्ग्रेस छ, त्यो अहिले सरकारमा छैन, बाहिर छ होइन। गएर अब त्यो नेतृत्व भएको भित्र गएर के बोल्न पाउने अब अधिकार छैन। त्यो हुनाले गर्दा अहिले अब एकलौटी शासन अब चलिरहेछ, अलिकति त्यसमा राम्रो देखिन्न। अब आउनेको दिनमा हरेक माथिको नेतादेखि लिएर होइन हाम्रो जस पार्टीहरूको अथवा तल्लो नेतृत्व गर्ने गाउँपालिका गाउँ वडाहरूमा यसो प्रतिनिधिहरूले अब कसरी अगाडि बढाउने, एकजुट कसरी हुने र यस अब हाम्रो जस पार्टीलाई कसरी अगाडि बढाउने र आउने चुनावमा अब कसरी हामी एक मुष्ट भएर सरकारमा हामी पनि अब छिर्न सकौँ भन्ने लक्ष्य सन्देश त्यही दिनु।
जुन यो अहिले काङ्ग्रेसले अहिले यो दुई चरणको यो यो जनजागरण अभियान भन्ने जुन अहिले थालनी सुरुवात गरेको छ, पहिलो चरणको त लगभग सकेकै छ। यो एक हिसाबले हेर्दाखेरि यो एउटा कार्यकर्ताहरूलाई उत्सुकता र जागरण गराउने एउटा अभियान पनि हो। त्यसपछि अर्को के भन्नुहुन्छ भने अर्को चाहिँ जुन यो अहिले नेताहरूले जुन यो जागरण कार्यक्रम गाउँ गाउँ गाउँपालिकादेखि लिएर वडादेखि लिएर नगरपालिकादेखि लिएर सबै ठाउँमा अहिले यो जागरण अभियान सञ्चालन गरेको छ। त्यो एक पाटाले हेर्दाखेरि त्यो राम्रो पनि छ र अर्को पाटाले हेर्दाखेरि जुन मलाई लाग्छ जुन अहिलेका कार्यकर्ताहरू एकदम सक्षम छन्, उहाँहरूलाई जुन यो जागरणको आवश्यकता पर्दैन जस्तो लाग्छ मलाई। किनकि सबै ठाउँमा केन्द्रदेखि लिएर जिल्लासम्मका जुन हाम्रो नेताहरू छन् उहाँहरू नै एक किसिमले आफू आफू बीच नै अहिले गुटका राजनीतिहरू गर्दै आएका छन्। उहाँहरूले पहिला मलाई लाग्छ उहाँहरू आफू नै पहिला जागरण हुनु पर्यो, उहाँहरू आफू सचिनु पर्ने देखिन्छ।
अब यो जागरण भनेर त्यही परिवारवाद भित्रकै दुई चारजनाले त्यति नेपाली जनता जागृत होला जस्तो मलाई लाग्दैन। र अनि जुन पार्टी स्थापना कालमा जुन सिद्धान्त थियो त्यो सिद्धान्त पनि नेपाली काङ्ग्रेसले छोडेको छ। त्यसो भए हुनाले पुरानो सिद्धान्तमा फर्किएपछि नेपाली काङ्ग्रेस उसै सुदृढ हुन्छ भन्ने मलाई लाग्छ।
अहिले तपाईँको यो धेरै अब भ्रष्टाचार धेरै भएछ, त्यस कारणले महँगी कारण धेरै भएछ। महँगी भएको कारणले गर्दाखेरि अब यो चाहिँ अब राम्रो ठिक भए जस्तो लाग्दैन सर।
कार्यक्रम जनमतको बीचमा हुनुहुन्छ तपाईँ। कार्यक्रम जनमतमा हामीले भिन्दाभिन्दै विषयमा विभिन्न व्यक्तिको विचार, तर्क र अनुमान प्रस्तुत गर्ने गरेका छौँ। एकै विषयवस्तुमा विभिन्न व्यक्तिको विभिन्न दृष्टिकोण अनि यस्तै अलग अलग विषयवस्तुहरूको संगालो कार्यक्रम जनमतमा केही बेर ब्रेकपछि हामी फेरि आउनेछौँ। कार्यक्रम जनमतमा फेरि स्वागत गर्न चाहन्छु। साप्ताहिक कार्यक्रम जनमतमा हामी तपाईहरूले नै विभिन्न विषयमा प्रस्तुत गरेका मत र धारणालाई प्रस्तुत गर्दै आइरहेका छौँ। अहिले चर्चा र चासो भएको अनि समसामयिक विषयवस्तु र घटनाक्रममा नागरिकहरू के भन्छन्, के धारणा बनाउँछन्, सम्बन्धित पक्ष वा विपक्षलाई सुझाव वा गुनासो के छ, यो कार्यक्रममा हामी यी सबै कुरा प्रस्तुत गर्दै आइरहेका छौँ। कार्यक्रम जनमतमा अब लागौँ बाँकी विषयवस्तुहरूतर्फ। राष्ट्रिय किसान आयोगले नुवाकोटका अगुवा किसानहरूसँग केही समय अगाडि अन्तर्क्रिया गरेको थियो। त्यही अवसरमा हामीले नागरिकहरूसँग सोधेका थियौँ, राजनीतिक दलहरूको किसान सङ्घ सङ्गठनले किसान तथा कृषिलाई के फाइदा पुग्छ?
विशेष त राजनीतिक दलसँग सम्बद्ध आबद्ध उनका भातृ सङ्घ सङ्गठनहरू, किसान सङ्घ, किसान सङ्गठन, किसान सञ्जाल लगायतका विभिन्न चाहिँ भएकाहरू देखिएका छन्, हिजोदेखि नै थिए र तिनको सक्रियता कृषकको पक्षमा हुनुपर्नेमा केही चाहिँ राजनीतिक दलको आफ्नो स्वार्थको लागि मात्र दौडिरहेको अवस्था पनि देखिएको छ। र सकारात्मक सोचका साथ अगाडि बढ्ने हो भने राजनीतिक दलले राष्ट्रको निर्माणमा जति चाहिँ सक्रियता देखाइरहेको छ, जति सक्रियता देखाउनु पर्ने हो त्यो अनुसारको सक्रियता किसान सङ्घ सङ्गठनहरूले देखायो भने करिब करिब चाहिँ तल्लो वर्गको किसानसम्म पनि पहुँच पुग्छ भन्ने हाम्रो मान्यता हो। अब किसानको यसलाई मैले के अर्को अर्थमा भन्छु भने हामी व्यवसायी हौँ, कृषिको बजार कस्तो छ त भनेर आजको म यो कार्यक्रममा कृषिको बजार कस्तो छ भनेर चाहिँ बुझ्नको लागि अब हामीले अलिकति थालनी पनि गरेको उद्योग वाणिज्य सङ्घले, त्यसको लागि हामी अगाडि बढिरहेको छौँ।
अब राज्य व्यवस्थापन सञ्चालन गर्ने राजनीतिक दलकै सङ्घ सङ्गठनमा किसान सङ्घ हुन्छ हैन। अब यदि सङ्घ सङ्गठनको सकारात्मक हिसाबले काम गर्ने हो भने कृषि पेसा मर्यादित र उत्कृष्ट बन्न सक्छ। किनकि किसानहरूको पीर मर्का किसान सङ्गठन मार्फत नै राज्यसम्म पुग्छ। त्यसकारण राज्यसम्म पुग्दा यो सङ्घ सङ्गठनले सकारात्मक सोच लिने के अरे सङ्गठन सकारात्मक हिसाबले उ गरिदिने हो भने सकारात्मक परिवर्तन पनि आउँछ।
अब यो राजनीतिक दलको राजनीतिक कृषि सम्बन्धी सङ्गठनले जो गाउँमा रहेका छन्, विभिन्न क्षेत्रमा रहेर पनि किसानमा अलि दखल राख्ने, अलि किसान क्षेत्रबाट अगाडि बढौँ भन्ने र अब कतिपय बाहिरबाट काम सिकेर आउनेहरू हुन्छन्, तिनीहरूको चाहिँ बाहिर दुःख पाएर आएका हुन्छन्, यहाँ आएर केही गर्न सकिरहेका हुँदैनन्, त्यस्ता मान्छेहरूलाई समेट्ने काम गर्छ र तिनीहरूलाई ठिक ढङ्गले काम गर्ने एउटा बाटो देखाउने काम गर्छ राजनीतिक दलका सङ्गठनहरूले। अर्को कुरो चाहिँ जो गाउँमा कृषि क्षेत्रमा काम गरिरहेका हुन्छन् कृषकहरू, ती कृषकहरूले जिल्लामा पाउने राज्यले दिने सुविधाहरू, जिल्लाबाट पाउने सुविधाहरू, स्थानीय निकायबाट पाउने सुविधाहरू, त्यसको बारेमा उनीहरू जानकार हुँदैनन् र कमसेकम त्यसलाई सुसूचित गर्ने र तिनीहरूलाई चाहिँ अगाडि बढाउने काममा नेतृत्व प्रदान गर्छ।
जसले चाहिँ एउटा जिल्ला कृषि कार्यालय नै नदेख्ने किसानहरू धेरै नै छन् गाउँमा। उनी एउटा व्यवसायी छन्, कृषि व्यवसाय गरेर चाहिँ काम गरिरहेको, फर्म सञ्चालन गरिरहेको अवस्था छ। त्यही अवस्थाको सिलसिलामा चाहिँ अब यहाँ हामीहरूले चाहिँ सबै यो गाउँ गाउँबाट आउने एउटा अगुवा किसानहरूको यहाँ उपस्थिति छ। त्यो अगुवा किसानहरूलाई चाहिँ उहाँहरूले चाहिँ के भने यो आयोगले गर्ने कुराहरू जानकारी गराउनुहुन्छ र यहाँ उपस्थित हुने चाहिँ हाम्रा अग्रज किसानहरूले चाहिँ गाउँ गाउँमा चाहिँ यो आवाज लिएर जाने र गाउँ गाउँका किसानहरूलाई चाहिँ जानकारी गराएर चाहिँ एउटा सक्रिय रूपले चाहिँ कृषि प्रोग्राम सञ्चालन गर्ने अभियान चाहिँ सुरु हुन्छ कि भन्ने मलाई आशा लागिरहेको छ।
कार्यक्रम जनमतमा हुनुहुन्छ तपाईँ। यो कार्यक्रम हामी विभिन्न विषय र घटनाक्रमको सन्दर्भमा प्रस्तुत विभिन्न व्यक्तिको विचार, तर्क र अनुमान प्रस्तुत गरिरहेका छौँ। निजी आवास पुनर्निर्माणमा थुप्रै समस्याहरू हामीले भोग्दै अनि सुन्दै आइरहेका छौँ। यही विषयलाई लिएर हामीले जनमत तयार पारेका छौँ।
जग्गा चाहिँ लाल पूर्जा बिनाको जग्गा एक नम्बर समस्या त्यो भयो। त्यसले गर्दा त्यसको किस्ता धेरैको रोकिएको रहेछ मैले भेट्दाखेरिको कुरा चाहिँ। अनि अरू चाहिँ कस्तो भने यो मान्छेहरू चाहिँ सबजना चाहिँ काठमाडौँ बस्न जाने त्यस्तो समस्याले गर्दाखेरि चाहिँ किस्ता पहिलो किस्ता लिने अनि घर नबनाउने, काठमाडौँ गएर बस्ने, खास यस्तो यस्तो कारणले गर्दाखेरि चाहिँ अलिकति समस्या आइरहेको छ पुनर्निर्माणमा। पीडितहरूको विषयमा भन्नुपर्दा चाहिँ खास गरी अब विपन्न वर्गको लागि त अलि कस्तो भने गभर्मेन्टले पनि ढिला गरिदिएको हो कि भन्ने जस्तो कुरा आउँछ, तर गर्दै जाने सिलसिलामा चाहिँ प्रोसेसमा चाहिँ अब त्यो कसैको प्रक्रिया मिल्दैन रहेछ, कसैको के हुँदो रहेछ होइन। त्यो कारणले गर्दाखेरि अब मापदण्ड विपरीत पनि भइरहेको हुँदो रहेछ गर्दा गर्दै नि। अनि यो अवस्थामा चाहिँ मलाई किन भएन भन्ने चाहिँ त्यस्तो गुनासोहरू चाहिँ अलि आएको छ। अब त्यो त अब पुनर्निर्माणले पनि हेरिरहेको अवस्था हो र अलिकति जनचेतनाको अलिक कमी हो कि भन्ने जस्तो पनि मलाई लाग्यो। किनभने अब यसरी बनाउँदाखेरि चाहिँ मापदण्ड विपरीत हुन्छ, यसरी बनाउनु पर्छ भन्ने चाहिँ उनीहरूलाई चाहिँ अलिकति चेतनै नभएको हो कि जस्तो मलाई लाग्यो।
अब भूकम्पपछिको निजी आवास बनाउँदाखेरि तपाईँको प्रत्येक घरमा एउटा घरमा 3 जनासम्म पर्ने परेको छ। एउटा यो पनि नराम्रो पक्ष हो। अब हेर्दाखेरि त्यो पनि हेर्न पर्यो एउटा। अर्को पक्ष भने बनाउँदाखेरि मान्छेले निर्माणलाई सरकारले दिएको 3 लाख रुपियाँको पैसा छ, त्यो पैसा चाहिँ तपाईँको 3 लाख रुपियाँ पचाउनलाई उनीहरूले 1 लाख रुपियाँ 1.25 लाख रुपियाँको काम गरेर अरू पैसा चाहिँ पचाउने गरेको छ। एक कोठे घर बनाएर तपाईँको कसरी एउटा परिवार अट्न सक्छ, त्यसमा किचन कहाँ बनाउने अथवा अन्य राखन धरन कहाँ गर्ने, त्यो एउटा समस्या रहँदै रह्यो। एक कोठा दुई कोठाको घरले तपाईँको त्यो एउटा समस्या त रहिरह्यो हैन। अनि त्यसमा अर्को भनेको तपाईँको 1 लाख रुपियाँ खर्च गर्यो, 2 लाख रुपियाँ अन्त सिद्ध्याउने अथवा त्यो अवस्था पनि रह्यो। हेर्दाखेरि सकेसम्म सरकारले भूकम्पपछिको पुनर्निर्माण गर्दाखेरि एक कोठे भवनलाई स्वीकृति नदिँदाखेरि राम्रो हुन्छ जस्तो मेरो विचारमा लागिरहेको छ। अब एक कोठे भवनलाई चाहिँ सरकारले स्वीकृति नदियोस्, एउटा त्यही मात्रै हो।
प्राविधिक समस्या त्यस्तै छ होइन। अब कसैको चाहिँ मापदण्ड अनुसार चाहिँ बनाउँदाखेरि पनि भएन भन्छन्, कसैको चाहिँ बनाउँदा नबनाउँदा पनि भयो भन्छन् होइन। अब राज्यले दिने जुन एउटा राज्यले दिने रकम छ नि त्यो पैसा, राज्यले दिने पैसामा कसैका अब बिहा नभएका छोराछोरीले पनि लिएका छन्, अब कसैले घर भत्किएकाले पाएनन् होइन। अब निजी आवास बनाउने ठाउँमा कसैको अब तपाईँको एक कोठा बनाएर उसको पुनर्निर्माण एक कोठा बनाएर चाहिँ कसरी बस्छ, हो कि होइन? त्यसको अब खेती गर्ने किसानको त राखन धरन यताउता सबै कुरा हुन्छ नि त। त्योसम्म नभइकन एक कोठा पनि पास भएका छन्। त्यस्तो समस्याहरू अनगिन्ती नै छ। हाम्रो नेपाल सरकार फितलोको कारणले गर्दा अहिले जनताले फेरि पनि दुःख पाउने अवस्था आएको छ।
खास चाहिँ यो पुनर्निर्माण गर्दाखेरि जस्तो व्यक्तिगत घर, व्यक्तिले आफ्नो व्यक्तिगत घर निर्माण गर्दाखेरि चाहिँ अहिले पछिल्लो समयमा आएर चाहिँ घर निर्माण गर्दाखेरि निर्माण कार्यमा हुने समस्या त यसै भइहाल्यो। निर्माण कार्यमा अहिले ढुवानीको समस्या छ, ढुवानी त्यहाँमाथि यसै महँगो छ, सामानहरूको भाउ त्यतिकै वृद्धि छ, त्यो पनि अब समस्याकै कुरो भयो। रडदेखि लिएर रड, गिटी, सिमेन्ट अझ अचाक्ली मूल्य वृद्धि भएको थियो अलि समय अगाडि। त्यो समस्या प्लस पुनर्निर्माण कार्यमै पनि समस्या छ। जस्तो निर्माण गर्दाखेरि इन्जिनियरहरूको पनि समस्या छ। इन्जिनियरहरूले कतिपय घर चाहिँ पुराना घरहरूलाई पनि नयाँ घर भनेर म आफैले देखेको छु कतिपय ठाउँमा होइन, अगाडि बनेका घरहरूलाई पनि टालटुल पारेर त्यसलाई चाहिँ तपाईँको अहिले नयाँ बनेको घर भनेर दिएका छन्, त्यस्तो किस्तासम्म लिइसकेका छन् होइन। त्यो प्लस अझ ग्रामीण भेगमा चाहिँ तपाईँको यो पुनर्निर्माण पछिको घरहरू चाहिँ साना एक कोठे होइन, तपाईँको त्यो पैसा कसरी लिने भन्ने माध्यम जस्तो घर निर्माण भन्दा पनि उनीहरूले त्यो पैसाको मात्र लोभ, अलिकति जस्तो बाख्रा पाल्ने खोर जस्तो टाइपको घरहरू बनाएर पनि पैसा लिइराखेको देखेको छु मैले। त्यो चाहिँ अब तपाईँको कसरी हुन्छ, पैसा लिने माध्यम मात्र बनाएका छन् उनीहरूले, घर निर्माण भन्दा पनि घर पक्की घर निर्माण गरेर बस्ने भन्दा पनि त्यो चाहिँ एकदम ग्रामीण भेगमा चाहिँ एकदम लापरवाही जस्तो नै भइरहेको छ।
तर्क, विचार र धारणाबाटै एउटा प्रष्ट दृष्टिकोण तयार हुन्छ। प्रष्ट दृष्टिकोण हरेक सचेत नागरिकको लागि मार्गदर्शक र सिकाइ बन्न सक्छ। कार्यक्रम जनमत यस्तो एउटा कार्यक्रम हो जसले भिन्दाभिन्दै विषयमा विभिन्न व्यक्तिको विचार, तर्क र अनुमान प्रस्तुत गर्दै आइरहेको छ। एकै विषयवस्तुमा विभिन्न व्यक्तिको विभिन्न दृष्टिकोण अनि यस्तै अलग अलग विषयवस्तुहरूको संगालो कार्यक्रम जनमत आजलाई यति नै। अर्को सातामा चासोमा रहेको, चर्चामा परेका अनि समसामयिक बनेका विषयवस्तु र प्रसङ्ग लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि यो कार्यक्रमबाट म प्रीतिका थापा बिदा भएँ। नमस्कार।